नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा 2007 सालदेखि आजसम्म आउँदाखेरिमा धेरै आन्दोलन यो देशले भोगेको छ। आन्दोलनसँगै जनताले आशातीत परिवर्तन खोजेको अवस्थामा यहाँसम्म आउँदाखेरिमा परिवर्तनको नाममा गणतन्त्र आयो, तर जनताले चाहेको जस्तो परिवर्तन भएन। वास्तवमा राजाहरूले भन्थे यो देशमा गणतन्त्र खाप्दैन भनेर, त्यस्तै हो कि भन्ने परिदृश्यहरू पनि अहिलेको नेपाली समाजमा देखिन्छ। 2007 सालमा राणा शासनको विरुद्धमा आन्दोलन भयो, प्रजातन्त्र स्थापना भयो, 36 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो, धेरै आन्दोलनहरू भइरहेको थियो। र पछिल्लो समयमा भने युवाहरूको आन्दोलन, जसलाई जेनजी भन्ने नाम दियो, नवयुवाहरूले गरेको आन्दोलनले देशमा अन्तरिम सरकार बन्यो, चुनावको कुरा आयो। यहाँसम्म आउँदाखेरिमा पनि आम मानिसहरूमा अझै पनि शङ्का छ कि यसबाट पनि जनताले चाहे अनुसारको परिवर्तन, युवाहरूले चाहे अनुसारको परिवर्तन हुँदैन कि भन्ने शङ्काहरू छ। त्यसो त पूर्व प्रधान न्यायाधीश भएका व्यक्तित्वहरू जब अप्ठ्यारो अवस्था हुन्छ देशको बागडोरमा आएका छन्। पहिला खिलराज रेग्मी आउनुभयो, पछिल्लो समयमा सुशीला कार्की आउनु भएको छ र चुनावको मिति फागुन 21मा तोकेसँगै दलभित्र फुट जोट, नयाँ पार्टी निर्माण र पात्रहरू फरक फरक पात्रहरू, पत्रकारिता कलाकारितामा लागेका पात्रहरू पनि राजनीतिक मैदानमा होमिएका छन्। आज हामीले नेपालको राजनीतिक इतिहासलाई हेर्नेछौँ र आजसम्म आउँदाखेरिमा नेपालमा अहिले जे भइराखेको छ यो के हो, यो परिवर्तन हुने दिशातर्फ देश जाँदैछ कि छैन। एकातिर काठमाडौँको मेयर पदमा रहेका बालेन शाह राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेता बनेर अहिले झापा 5बाट भावी प्रधानमन्त्रीको रूपमा आफूलाई उतार्दै चुनावी मैदानमा छन्। उता एमाले अध्यक्ष पनि झापा 5बाट बालेन शाहसँग प्रतिस्पर्धामा छन्। केही रोचक चुनावहरू पनि यसपालि हुँदैछ। आज हामीले नेपालमा लामो समयदेखि राजनीति बुझ्नुभएका राजनीतिकार, इतिहासकार, बुद्धिजीवी, त्यसै गरी समाजसेवी व्यक्तित्व हुनुहुन्छ मोहन चापागाईं आजको रेस संवादमा हामीसँग बहसको लागि हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
अब तपाईँसँग बहस गर्दा मलाई छुट्टै मजा पनि लाग्छ, आनन्द लाग्छ। आज नेपालको जुन अवस्थामा हामी छौँ, यहाँ भू राजनीतिका कुराहरू हुन्छन्। आज जुन अवस्थामा देश अगाडि बढेको छ, यो सही ढङ्गले अगाडि बढेको छ कि यसले निकास दिन्छ कि दिन्न भन्ने आम मानिसहरूलाई चासो छ। तपाईँ त राजनीतिलाई नजिकबाट निहाल्नु भएको, नेपालका विभिन्न राजनीतिज्ञहरूसँग नजिकसँग उठबस गर्नुभएको व्यक्ति पनि, आजको अवस्था के हो?
हेर्नुहोस् महेश भाइ, अब उमेरको हिसाबले तपाईँ जेनजी अलि हुनुहुन्न क्या र अहिले यो शब्दावली आइरहेछ, यो आधुनिक प्रविधिले दिएको उपाधि हो उमेर समूह। राजनीति भनेर जब भनिन्छ भने त्यहाँ उमेर समूह हुँदैन। राजनीति भनेको विशुद्ध राष्ट्र सेवा हो, जनसेवा हो। अब हाम्रो नेपालमा राजनीतिको निम्ति कुनै पनि राजनीतिक व्यवस्था चाहिन्छ। जबसम्म व्यवस्था निर्धारित हुँदैन तबसम्म राजनीतिमा स्थिरता आउँदैन। अब तपाईँले जोड्नुहुन्छ, म बेला बेलामा तपाईँसँग संवाद गरिराखेको छु।
हो।
7 सालदेखि नै अहिलेसम्म आएर राजनीतिक व्यवस्था महेन्द्रले बिचमा 17 सालमा एउटा व्यवस्थाको सृष्टि गर्न खोज्नुभयो, नभएदेखि सिस्टम बनेको छैन। त्यही भएर मैले धेरै वर्षदेखि गुनगुनाउँदै हिँड्थेँ, कोही पुगे चन्द्रलोक कोही मङ्गल ताक्दैछन्, शुक्रमा हेर जान भनेर मान्छे अगाडि बढ्दैछन्, पानी मुनि घर बनाउने योजना हेर चल्दैछ, आकाशमा छारी हाल्ने खडेन्द्र हेर बन्दैछ। तर पनि हाम्रो वीर नेपाली राजनीतिक प्रणाली अहिलेसम्म खोज्दैछ। राजनीतिक प्रणाली स्थिर नभइकन देशको विकास हुँदैन। अब तपाईँ यही भन्नुहोस्, 1776मा अमेरिका उपनिवेशहरूबाट, ब्रिटिस युरोपियन उपनिवेशबाट स्वतन्त्र भयो। उसले 1800मै लाग्दैखेरि सारा विकासको प्रवृत्ति विकास गर्यो। अहिले संसारमा अमेरिका भनेर त्यसैले चिनिन्छ। अब अमेरिका भनेपछि तपाईँले हेर्नुहोस्, अहिले भर्खरै म त्यो अमेरिका पनि थिएँ, त्यो कस्तो खालको तिनीहरूले सिस्टम बनाए राष्ट्रको लागि। अब अन्तर्राष्ट्रिय क्षेत्रमा मेरो विचारमा, कसको विचारमा, उनी के हो, साम्राज्यवादी हो कि के गर्न खोज्छन् ट्रम्पले त्यो म जान्दिनँ, तर अमेरिकाको लागि व्यापार आफ्नो बढाउने, अमेरिकनहरूको सुरक्षा गर्ने भनेर त्यो भेनेजुएलाको राष्ट्रपति र उनकी श्रीमतीलाई थाहै नदिकन ल्याएर राखिदिए 30 मिनटमा। त्यो विकास भयो। त्यो विकास गर्ने अवस्था कसरी आयो भने त्यहाँ राष्ट्रनेता भए, राजनेता भए। सोध्नुहोस्, त्यहाँको राष्ट्रपति भएको जो व्यक्ति हुन्छ उसको अलग पेसा हुन्छ, राजनीतिलाई पेसा बनाउँदैन। अब जस्तो ओबामाकै मैले सुन्छु, ओबामाका छोरी छन्, उनीहरू अहिले नि काम गरेर खान्छन्। सुन्नुहोस्, तर हाम्रो नेपालमा के भयो भने राजनीति व्यापारीकरणमा गयो। ल, एउटा कुनै पनि प्रधानमन्त्री भएको व्यक्तिले राष्ट्र निर्माणको सिद्धान्त दिन्छ। जस्तो त्यही अमेरिकाको एकपल्ट उसलाई दक्षिण अमेरिकाका राष्ट्रहरू चाहियो, त्यसले भएर मोनरो डक्ट्रिन भनेर पनि त्यहाँ निकाल्यो, आफ्नो सिद्धान्त दियो। अब हाम्रो नेपालमा बहस के को बारेमा हुन्छ भने यो अहिले नै पनि जो जेनजी आन्दोलन भयो भदौ 23-24 गते त्यो आन्दोलन भयो, त्यो आन्दोलन सरकारको कमजोरीबाट सुरु भएको। किन अहिलेको मानसिकतालाई जब आक्रमण हुन्छ भने, जस्तो यहाँ तपाईँ प्रविधि छ, मलाई टिभीमा बोलाउनुहुन्छ, म बोलिरहेको छु, एकाएक सञ्चार माध्यममा प्रतिबन्ध के के लगाइदियो त्यतिखेरको सरकारले।
हो।
बाबा अहिले यो मोबाइलको युगमा, आधुनिक प्रवृत्तिको युगमा कतिले पेसा छ, यही टिभी छ रे टेलिभिजन छ, प्रतिबन्ध लाउन हुन्छ, दूरदर्शिता छ।
हो।
त्यहाँबाट सुरु भयो। सुरु भएपछि कमजोर देशमा जहाँ अविकसित छन् देशहरू छन्, त्यहाँ विदेशीले आँखा लगाइराखेको हुन्छ। किनभने घर झगडा, तपाईँको घर झगडा हुन्छ भने छिमेकीले उचाल्छ नि। त्यही खालको वातावरणले नेपाल चलिरहेछ अहिलेसम्म। त्यसैले तपाईँले चुनाव जोड्नुभयो, खेलना जोड्नुभयो, सुशीलाजी जोड्नुभयो, कोही प्रधानमन्त्री भएर पनि यो देशको विकास सम्भव छैन।
हो।
किनभने राजनीतिक प्रणालीमा स्थिरता छैन।
चापागाईंज्यू, अब तपाईँले भन्नुभयो यो जेनजी आन्दोलन चाहिँ खास के हो? तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभएको छ, यसलाई भू राजनीतिसँग जोडिएको छ। जस्तो तपाईँले छिमेकीको कुरा गर्नुभयो नि त, यहाँसम्म आउँदाखेरिमा जेनजी आन्दोलन, सुशीला कार्की, चुनाव, जो जो पात्रहरू मैदानमा छन्, यो सबै पश्चिमाहरूको डिजाइन हो भन्छन्, त्यस्तो हो र?
हेर्नुहोस्, तपाईँमा आफूमा कमजोरी नभइकन हुँदैन। यो अहिलेसम्म ऊ अमेरिकाले भेनेजुएलामा छिटै गरे, तर चाहिँ नि क्युबाहरूमा अलिकति ऊ छ, किनभने सरकारको स्थिरता केही देखिन्छ। हेर्नुहोस्, कसैले पनि अर्काले आफू कमजोर नभइकन अब यहाँ प्रवृत्ति के भयो, विकास भयो भने तपाईँको अमेरिका त नजोड्नुहोस्, यदि टाढाको कुरो यो बेकारको कुरो गर्छन्, उसलाई आफ्नो चाहिन्छ आफ्नो गर्छ। तपाईँ आफ्नो राष्ट्रको कुरा गर्नुहोस् न। राष्ट्रमा राजनेताको रूपमा विकास को भयो? कोही मान्छे त देखा परेन। अब तपाईँलाई म 7 सालमा भन्छु, विश्वेश्वर प्रसाद र मातृकाको चाहिँ नि के अरे झगडा भयो दाजुभाइको। अब मातृका जुन हो, मैले एकपल्ट पनि भनिदिएको थिएँ तपाईँलाई, प्रधानमन्त्री जनताको तर्फबाट पहिलो प्रधानमन्त्री भएको व्यक्ति पछि पञ्चायतकालमा राजदूत भएर जानुभयो भनेपछि पदवादी सिद्धान्तको विकास भयो भएन, झर्लावादी सिद्धान्त कहाँबाट झर्ला र खाउँला भन्ने भयो। राजनीति त परसर हो। अब विश्वेश्वरले नेतृत्व गर्नुभयो काङ्ग्रेसको, अहिलेसम्म पनि विश्वेश्वरको फोटो टाँसेर काङ्ग्रेसहरू माने जो चुनावमा गएका छन्, म काङ्ग्रेस भन्दिनँ, काङ्ग्रेसी भन्छु।
हो।
मैले तपाईँलाई कति पनि भने, किन काङ्ग्रेस भनेपछि विश्वेश्वरको सिद्धान्त उहाँको फोटो राखेपछि मान्नुपर्छ। अब विश्वेश्वरले अन्तिममा पनि म जोड दिन्छु, उहाँ गणतन्त्रवादी होइन। राजा र मेरो घाँटी जोडिया छ भनेर त आफै जोड्छन्।
हो।
अहिले पनि काङ्ग्रेसीहरूको विवादमा दुई थरी छन्, एक थरी काङ्ग्रेसी छन् पदवाला, एक थरी विश्वेश्वरका समर्थक छन्। त्यसैले हामीले राजतन्त्रलाई स्वीकार गर्नुपर्छ भन्ने बहस छैन।
छ।
सिस्टम व्यवहार त त्यहाँ राजनीति केही भयो त, आदर्श निष्ठा केही भयो त, सिद्धान्त दर्शन केही भयो त, अब त ठुलो पार्टी भन्ने भयो।
होइन। अब अहिले तपाईँ चाहिँ नि भन्नुहोस्, गगनजी र विश्वप्रकाशले हिम्मत गर्नुभयो, त्यसलाई तारिफ छ र ठिक छ, तर उहाँको दर्शन के, उहाँको नीति कार्यक्रम के? अब कहिले कहिले त्यो महासचिव भएको बेलामा, सांसद भएको बेलामा मैले यसो तपाईँहरू जस्तै टिभीमा हेर्थेँ, खालि उहाँ चाहिँ नि सहकारी ठग भनेर त्यो केही यतिवटा मैले प्रमाण पाएँ, प्रमाण पाएँ भनेर भन्नुभयो, तर प्रमाण दिएर कारवाहीको रूपमा किन लानु भएन? सरकार त उहाँको थियो। अब कस्तो प्रवृत्ति विकास भयो भन्नुहुन्छ भने हाम्रो नेपालमा भ्रष्टाचार भन्ने पनि शब्दमा गयो, कारवाहीमा गएन। हेर्नुहोस्, लोकतन्त्र भन्ने पनि शब्दमा गयो, कारवाहीमा गयो माने गएन, कार्यान्वयन हुँदैन यहाँ। यी शब्दावलीमा छन् शब्दहरू, कहीँ भएको छ त? अब संसारको इतिहासमा नभएको कुरो सरकार बदलिन्छ, अदालतमा मुद्दा गएको हुन्छ, मुद्दा वापस हुन्छ भनेपछि जनताले के बुझ्ने त? म भन्छु यो किन यो प्रवृत्तिको विकास भयो भने राष्ट्रनेता राजनेताको अभाव भयो। विश्वेश्वरले 17 सालको घटनापछि जब उहाँको सरकार फेल भयो, उहाँ राजनेता हो विश्वेश्वर, किन अहिलेसम्म उहाँको नाममा काङ्ग्रेसीले बेचेर खाएका छन्, तर उहाँलाई बेचेका छन्।
हजुर
तपाईँको अब तपाईँको हुँदै जानु, तपाईँले 62 63 जोड्दै जानु, 62 63को नायक रूपमा चाहिँ नि आउनु भएको पुष्पकमल दाहाल हो क्या, मलाई चाहिँ म चिन्न जान छैन, किन उहाँले मलाई नचिनेपछि मैले चिन्ने कुरा होइन।
हजुर
टु एफेयर्स हुन्छ। हेर्नुहोस्, तपाईँहरूकै जस्ता मिडियमबाट म पढ्छु, उहाँले कुन उद्देश्यले जनयुद्ध भनेर लिएर आउनुभयो र अन्तिममा फेरि दिल्ली नै गएर सम्झौता किन गर्नुभयो? जबकि 7 साल म पनि कुनै बेला पुष्पलालजीको पार्टीको म कार्यकर्तै भएर काम गरेको मान्छे, सबैले गद्दार भन्थे, पुष्पलाललाई गद्दार भन्थे। हेर्नुहोस्, अहिले पुष्पलालको फोटो राखिरहेछन् फेरि कम्युनिस्ट भन्ने जति यहाँ जति छन्। अनि अर्को चाहिँ तपाईँको सबैभन्दा धेरै साम्राज्यवाद र विस्तारवाद भनेर गाली गर्ने, जुलुस निकाल्ने मध्येको सबैभन्दा कडा चाहिँ जुन हाम्रो प्रचण्डजी हुनुभयो, उहाँ मोहन विक्रमबाट आउनुभएको। हेर्नुहोस्, आखिरमा गएर उहाँको आधार क्षेत्र कुन भयो? इन्डिया भयो भएन। अब इन्डियामा अनि 12 7 सालको सम्झौता धोका हो भने भरे चाहिँ नि त्यो 12 बुँदे सम्झौता कहाँ भयो फेरि? उही दिल्लीमा। अनि अब उहाँ राष्ट्र नेता हुनु पर्थ्यो नि त 62 63। संसारको इतिहासमा जहाँ परिवर्तन भएको हुन्छ त्यहाँ एउटा नेता उत्पन्न भएको हुन्छ, जन्मेको हुन्छ। हाम्रो नेपालमा 62 63 आन्दोलनको नेता को त? अब नेता आफूलाई मान्नुहुन्छ भन्नुहुन्छ भने मैले अहिलेसम्म देखे अनुसार हिजो पनि मैले त्यहाँ पढेको थिएँ, उहाँको चुनाव चिन्हकै ठेगान भएन, उहाँको चुनाव क्षेत्रकै भए ठेगान छैन। कहिले कता पुग्नुहुन्छ, कहिले अहिले रुकुम पुग्नुहुन्छ।
हो, रुकुमपूर्व पुग्नु भएको छ।
भनेपछि आत्मविश्वास, जबसम्म आत्मविश्वास भएको राजनीतिज्ञ जन्मिँदैन नेपालमा, त्यो हुँदैन। अब तपाईँको 46 47 को उसमा परिवर्तन भयो, पञ्चायत सकियो। तपाईँ हेर्नुहोस्, इतिहास हेर्नुहोस्, कि त्रय नेताको अवधारणा ल्यायो काङ्ग्रेसीले। काहीँ नेता त्रय हुन्छ? यहाँ त खालि पद बाँड्ने हुन्छ नि, गिरिजा, किसुनजी र गणेश मान्जीलाई त्रय नेता भने भनेनन्। त्रय नेता भन्दा एउटालाई सन्त नेता टुङ्ग्याए, एउटालाई सर्वमान्य टुङ्ग्याए, एउटालाई एक एक्सन ओरिएन्टेड भनेर अङ्ग्रेजीमा भन्छ, गिरिजालाई टुङ्ग्याए। तर उहाँहरूले चाहिँ नि केही काङ्ग्रेसभित्र यदि गुटबाजी नभएको भए यो 62 63को उनै हुने थिएन, सिस्टमको विकास हुन्थ्यो। अब त्यहाँनिर अर्को हेर्नुहोस्, कम्युनिस्टहरूले त्यतिखेर भाग लिएकै छैन, मैले बार बार भनिरहेको छु, वाम मोर्चाले भाग लिएको छ। त्यो जुन पञ्चायत विरोधी आन्दोलनको नेतृत्व भयो गणेशमानजीहरू र सर्वमान्य भएर, वाम मोर्चा 7वटा कम्युनिस्ट घटकहरू मिलेर सानाजीको नेतृत्वमा वाम मोर्चा बनाए।
हजुर।
वाम मोर्चालाई तपाईँहरू जस्तै पत्रकारसँग मैले भनेको भनेछु, वामपन्थी भनेको, वाम मोर्चा भनेको, वामपन्थी भनेको कम्युनिस्ट होइन बाबा, राम राम सत्य होला। यो त चाहिँ संसदीय व्यवस्थाको लेफ्ट राइटको सिद्धान्त हो। तपाईँ संसदीय पार्लियामेन्ट जो विकास भयो नि ब्रिटिसहरूमा, सत्तामा पुग्ने मान्छे जसले सञ्चालन गर्छ, सत्ता सञ्चालन गर्छ त्यो दाहिनेतिर बस्छ, जो सत्ताको विपक्ष प्रतिपक्ष हुन्छ त्यो देब्रेतिर बस्छ। त्यो त वामपन्थीको अवधारणा त यो हो। कम्युनिस्ट सिद्धान्त जो मार्क्सको घोषणा पत्र छ मैले पढेअनुसार, ऊ त एकदलीय व्यवस्थामा हो। एकदलीय व्यवस्थामा कहीँ चाहिँ नै हुन्छ त। मैले त्यतिखेर मनमोहनजीलाई भने, म पनि त्यतिखेर भर्खर भर्खर वारेन्ट हटेको थियो, हो मनमोहन दाइ तपाईँहरू चाहिँ यो कम्युनिस्टको नामबाट पार्टी दर्ता नगर्नुहोस्, यो वाम मोर्चाकै नामबाट पार्टी दर्ता गर्नुहोस् भनेर भनेको छु। अब उहाँ मरेर जानुभयो, मैले अब के उहाँले मैले के जवाब दिएँ, उहाँले के जवाब दिए, कसरी भनौँ भनेपछि उहाँ पनि राजनेता हुनु भएन। किन त्यो अहिले आएर सुधार गर्ने भनेर भन्छन् भन्दैन। अहिले पनि कम्युनिस्ट कति गुट छन् यहाँ। अहिले चुनाव बहिष्कार गर्ने भन्ने एउटा घटकको चाहिँ आयो, त्यो पुष्पलाल परम्पराको हो।
हो
लोकनारायण सुवेदी अध्यक्ष हुनुभएको छ, उहाँलाई म राम्ररी चिन्छु, उहाँ हामी एउटै पार्टीमा काम गर्थ्यौँ, तर उहाँले थाम्नु भएको छ यो चुनाव नाटक हो, त्यसो हुनाले हामी भाग लिँदैनौँ भन्ने उहाँहरूको त्यो पार्टीको वक्तव्य छ। ल यो के अब तपाईँले जोड्नुहोस्, बालेन जोड्नुभयो अघि,
हो, बालेन भन्ने पात्रको चाहिँ चर्चा भइरहेको छ, तपाईँ कस्तो?
फेरि चर्चा भएको छैन बाबा। तपाईँको चर्चा भन्ने कुरो तपाईँले महाभारतमा विदुर भन्ने सुन्नुभएको छ नि, विदुर नीति छ, त्यो किताबै छ, याज्ञवल्क्य नीति, मनुष्य नीतिहरू यिनीहरू छन्, चाणक्य नीति छ नि। जब चाहिँ नि आदर्श, सिद्धान्त, निष्ठा, आस्थाप्रति विश्वास नभएको बकबक के हुन्छ, राष्ट्रघात हुन्छ। अच्छा, अहिले रविजीले खोलेको पार्टी एक दुईचोटि चुनावमा आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी।
हो,
अब उहाँ कहिले पार्टी जोइन गर्नुभयो?
भर्खरै हो, काठमाडौँ मेयर पदमा राजीनामा दिएर भर्खरै
होइन, सुने अनुसार त्यो पनि छ छैन सदस्यता लिएको बा म जस्तै हो कि, मैले काङ्ग्रेसमा भाषण गर्न हिँडेँ कम्युनिस्टमा, तर मैले सदस्य नलिकन गरेका थिएँ। अब उहाँलाई एकैचोटि वरिष्ठको दर्जा दियो। पार्टीमा कामै नगरेको मान्छे वरिष्ठ हुन्छ राजा? मलाई छैन उहाँको योग्यता होला के होला, हेर्नुहोस्। भनेपछि वरिष्ठ जोड्नुभयो नि तपाईँले। वरिष्ठ भनेको त त्यो राजनीतिक दलमा काम गरेर, इतिहास बोकेर, सङ्घर्ष गरेर आएको मान्छे। त्यसैले एक दिन गणेश मान्छेले मलाई यसो मैले भेट्न गएको थिएँ, हेर मोहन मलाई चिनाजाना थियो, मलाई सर्वमान्यको पद त दिए, तर मेरो कुरा कोही पनि सुन्दैन। अब अहिले नै भन्नुहोस्, तपाईँको विधान त अध्यक्ष को स्वतन्त्र पार्टीको रवि लामिछाने, अनि डेमोक्रेसी यिनीहरूले मान्ने हो भने उहाँ त वरिष्ठ हुनुभयो।
रवि लामिछाने
उही त्यो कम्युनिस्टले नामकाले बाँडेको नि, माधव नेपाल वरिष्ठ, झलनाथ वरिष्ठ, नभए म बस्दिनँ। बाबा राष्ट्रको सेवाको निम्ति त कोही आएका रहन्छन्, पदमा वरिष्ठ नभए म बस्दिनँ भन्छ एउटा। भनेपछि मान्यौँ चाहिँ लु त्यो स्वतन्त्र पार्टीकै चाहिँ के अरे बहुमत आयो, 165 सायद प्रत्यक्षमा छन् क्यार, 110 समानुपातिकमा छन् क्यार है, लु बहुमत आयो अरे।
हो।
अनि त्यतिखेर त्यो सांसदले नेता छान्ने कि डेमोक्रेसीमा कसले छान्ने? ल उहाँ सदस्य हुनुहुन्न, नाम दिएको छ वरिष्ठ। अनि फेरि किचलो सुरु भयो होइन, किनभने रविको चरित्र कस्तो देखियो भने पहिल्यैचोटि उहाँलाई गृहमन्त्री चाहिएको छ, कार्यशैली त त्यो छ, त्यो भने प्रशिक्षणमा जनताले त यो बुझ्नु पर्यो नि।
हो।
अर्को हेर्नुहोस् महेश भाइ, संसारको इतिहासमा आस्था, विश्वास, धर्म, नैतिकता, संस्कृति इतिहासमा हस्तक्षेप राजनीतिज्ञले गर्दैन। मिठो बोल्छ, नम्र हुन्छ, धैर्य हुन्छ।
यहाँ तपाईँहरू जस्तो मिडियामा देख्छु, अरे बाफ रे बा, जे मन लाग्यो त्यही बोलेका छन्। अब अहिले चाहिँ नि हिजो के गाई काट्ने भन्यो एउटा कुन सुनवार, खगेन्द्र सुनवारले भने, बाबा त्यो राजनीतिसँग सम्बन्धै होइन।
हो हो।
गडा यीशु महाप्रभु भन्छन् कि खुदा अल्लाह पैगम्बर भन्छन् कि शङ्करमा विष्णु महादेव चाहिँ नि भन्छन् कि कसैले, जस्तो मै नै चाहिँ नि आस्थामा चाहिँ नि शिवलाई मान्छु। हेर्नुहोस्, मेरो आस्था र राजनीति त मेरो त अलग हो नि त। अब अहिले आएर अनावश्यक विवादमा ल्याएपछि त्यो राजनीति चरित्रै होइन। जब राजनीतिक चरित्र छैन भने यो चुनावले निकास दिँदैन, किन राजनीतिज्ञै यहाँ छैन। अघि पनि मैले भने नम्र भाषामा हुनुपर्छ, जनभाषामा हुनुपर्छ। अब त्यहाँ चाहिँ नि एकजना को हुनुहुन्छ खगेन्द्रजी, हे त्यो त हो कि होइन थाहा छैन मलाई, गाई काट्नु, कुखुरा काट्नु, गोरु काट्नु, खाइ काट्नु, के जो काट्नु एउटै हो भने बाबा त्यो राजनीतिज्ञले त्यो बोल्दैन। काहीँ चाहिँ नि गड मान्ने छन्, ईशा मान्ने छन्, कोही अल्लाह मान्ने छन्, कोही शिव मान्ने छन्, कोही बुद्ध मान्ने छन्, कोही के छन्, त्यो त बाबा त्यो विषय अलगै हो। अब सबैभन्दा तपाईँले हेर्नु, संसारमा जहाँ जहाँ कल्चरल रेभोल्युसन गर्न खोज्यो नि, परिवर्तनपछि घमण्डमा, अहङ्कारमा, चिनमा माओ सेतुङको श्रीमती चिङच्याङको नेतृत्वमा ग्याङ अफ फोर भन्ने छ, सारा धर्म कर्म ती बुद्धका, बुद्धवादी त्यो त ठाउँ धेर नष्ट गरियो, पछि चलेन, छुट गर्नु पऱ्यो परेन। मतलब अलिकति त म विद्वान हुँ भनेका छन्। अब कस्तो भाषा त भो कि होइन थाहा छैन, कोही चाहिँ के बोलिरहेको देख्छु भने हिन्दू हुने मेरो पार्टीमा नआउनु, राजा मान्ने मेरो पार्टीमा नआउनु भन्छ। बाबा राज संस्था हो, यो मर्दैन महेश भाइ। तपाईँ हामी मरेर गएर गए पनि एकपल्ट नेपालको इतिहासमा पृथ्वीनारायण शाहले एकीकृत गरेको हो, यो राज संस्था मर्दैन। ज्ञानेन्द्र मर्छन्, वीरेन्द्र मारिए कि के भए कसो भयो त्यो अलग कुरा भयो। राज संस्था मर्छ त, संस्था आइसकेपछि हिन्दू मर्छ त, हिन्दू आचरण त काहीँ न काहीँ त रहन्छ नि त, ईसाको व्यवहार त काहीँ न काहीँ त कुरान त रहन्छ नि, बाइबल त रहन्छ नि। त्यसो हुनाले म के गरेको थाहा छैन, तपाईँलाई म स्पष्ट भनिदिउँ, मैले 40 सालदेखि मेरो अनुभवले के देखेँ भने यदि डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र तिनवटा अनुवाद गरेका छ, यो स्थापित गर्ने हो भने चाडा अधिकतम चाडा दलभन्दा राजनीतिक दल भयो भने हुँदैन। त्यही भएर मोहन चापागाईं कुनै दलमा छैन, नयाँ पार्टी खोल्दिनँ। नभएदेखि अहिले यहाँ नयाँ पार्टी किन खोलिन्छ नि तपाईँलाई बताइदिउँ।
किन भन्नुहोस् त?
समानुपातिक भन्ने राखेको छ, अलिकति भोट आएपछि त सांसद त भइयो नि, राष्ट्रको लागि गरेको छैन यहाँ दल खोलेको। तपाईँ पुलिस फोर्समा आएका मान्छेले पनि पार्टी नै खोलेका छन्, पत्रकार तपाईँ जस्ताले पनि पार्टी नै खोलेका छन्।
हजुर। हो।
बाबा चाहिँ नि के को लागि खोलेको त भन्दा त्यो समानुपातिकमा यसो चिट्ठा परिहाल्छ कि भनेर। त्यही भएर मैले के भनेको छु, नेपालको राजनीतिमा खाले जुवाको हुन्छ नि, खाले जितौरे, हेर्नु, खाले जितौरे च्याखे, च्याखे थापेको, कसरी त्यो पदमा पुगिन्छ कि भन्ने च्याखे थापेको। अनि जुवाडैले कहीँ देश बनाएको छ, हार जितमा मारा बजाएको छ, के बनाएको छ, त्यही हो त। अब तपाईँले भन्नुहोस्, यदि यहाँ अहिलेको चुनाव हुन्छ, लु बहुमत आयो, प्रचण्ड भाइ र मभन्दा उमेरमा कमै हुनुहुन्छ क्या र खड्ग ओलीजी मिलेर पार्टी एकपल्ट चुनावमा जानुभयो जानु भएन, दुई तिहाई आयो आएन, अनि परिणाम के निक्ल्यो?
जान्नुभयो।
देशले के पायो? द्वन्द्व। अर्को चाहिँ नै यहाँका ठुला भनेका दुईवटा पार्टी मिलेर शेरबहादुरजी र खड्ग ओलीजी मिलेर शासन गर्नुभयो, गर्नु भएन, के पायो? शहीदको ताँती लगायो।
हो।
के लगायो? शहीदको ताँती लगायो, निकास दियो। भनेपछि अहिलेको चाहिँ कहाँको चुनावको, अब चुनाव गराउने भनेर जेनजी आन्दोलन जुन उद्देश्यले भ्रष्टाचार विरोधी, प्रदेश विरोधी, प्रदेशलाई चाहिँदैन भन्ने पनि आवाज थियो, समानुपातिक चाहिँदैन भन्ने पनि आवाज थियो, त्यो भएर भयो त।
हो।
अनि प्रधान न्यायाधीश सुशीलाजीको प्रधानमन्त्रीमा चाहिँ नि उहाँ सरकार गठन भयो।
हो।
अनि तिनै मन्त्रीहरूलाई आदेश के दियो भने फागुन 21 गते चुनाव गरा भनेर। भरे चाहिँ तिनै मन्त्रीहरू चाहिँ त्यो मन्त्री भएको दिन नि, फेरि सुन्नु न, मन्त्री भएको दिनै राज्य कोषबाट चेक जान्छ, घर खर्च, कुनै के खर्च, भत्ता खर्च, अनि राजीनामा दिएर चुनावै नगराइकन पार्टी खोल्न हुन्छ भनेपछि यहाँ अर्को हो कि होइन यो मलाई थाहा छैन।
हो, राजीनामा दिएर फटाफट।
अब बिर्सिएका छन् छैनन् भने दुर्गा सुवेदीले चाहिँ म सल्लाह म चिन्छु, उहाँ र उहाँहरूले के श्रीमती पनि हुनुहुन्छ घरको नाताले। यो त जो प्रधानमन्त्री भए पनि सम्हाल्न नसक्ने रहेछ, राजा त चाहिने रहेछ भन्ने हिजो अस्ति मिडियामा देख्छु।
हो।
प्रधानमन्त्रीले त बोल्न मिल्छ? अहिले जस्तो मोहन चापागाईलाई बोलाउँदै हुनुहुन्छ तपाईँ, मैले स्पष्ट भनेको छ, म समानुपातिक मान्दिनँ, प्रदेश मान्दिनँ, नेपाल राष्ट्रले यो खर्च सहन सक्दैन भनेर मैले कुनै दललाई भोट दिन मिल्दैन। अब म किन दिन्न त भन्दा मैले छ एक दुई, अब त्यसमा त व्यक्तिगत स्वार्थमा म हेर्छु, मेरो यो नजिक को छ के छ यसो दिया फलानालाई भनिदिन्छु। त्यो काङ्ग्रेसको पनि हुनसक्छ, कम्युनिस्टको पनि हुनसक्छ। भनेपछि तपाईँले एउटो ठेगान नभएको मान्छे चाहिँ नि जब राजनीति यहाँ छ भने देशले निकास कसरी पाउँछ? पाउँदैन। तपाईँहरू हेर्नुहोस्, तपाईँको पनि सायद छोरा छ क्या र के छ, यसो उसो गर्नुहोस्, त्यो विदेशतिर पठाउनुहोस्, सके अमेरिका पठाउनुहोस्। त्यो अमेरिका भनेको अनौठो देश रहेछ। त्यो कोरोना आयो नि, कोरोनामा काम नगरेको हुनाले सबैलाई भत्ता दियो, ए 4-5 10 हजार डलरसम्म दियो। यहाँ खान नपाएर मरेको छ हाम्रो देशमा। थाहा थियो।
हो।
अस्ति म त्यहीँ थिएँ, म अघि बढो भनेर त्यो तर इन्कमको चाहिँ निर्धारण छ, कति इन्कम, त्योभन्दा कतिवटालाई पैसा पठाइदिन्छ। त्यहाँ त्यत्रो त्यो भेनेजुएलाको राष्ट्रपति आयो, म त्यहीँ छु, न हल्ला छ न के छ, त्यहाँ म हुँदै चुनाव भयो, दुई तिनवटा राष्ट्रपति, केही छैन। यहाँ यत्रो ए त्यो तपाईँको मिडिया हेर्नुहोस्, एउटाले एउटालाई गाली गरेको छ। लो, त्यसैले नेपालमा जबसम्म प्रणालीको विकास हुँदैन, स्थापित हुँदैन, प्रणाली भनेको जस्तो समानुपातिक प्रणालीमा दुर्गुण देखियो, किनभने त्यो व्यापारीकरणमा गयो, धनीहरूले टिकट पनि किनेको भन्ने सुन्नुभयो।
हो। त्यो प्रणाली भनेको के हो? के चाहिने हो नेपाललाई?
यही बिचमै स्वतन्त्र पार्टी जो रविसम्म चाहिँ कोनिके ढाका प्रसाद, कोनिके प्रकाश, यिनीहरूमा आए आएनन्, विवाद त आयो नि त, हो कि होइन त्यो थाहा छैन मलाई।
हो। हो।
अर्को के हो भन्नुहुन्छ भने संसारको इतिहासमा एकीकृत राज्य जो बनेको छ, जो विकास छ नि एकीकृत, त्यसलाई सङ्घात्मकमा, फेडरलमा, युनिटरी राज्यलाई फेडरलमा परिवर्तित गरेको देश चलेको छैन सङ्घ। त्यो रुस फेल खायो। मैले 1948मै यो कुरो बोलेको छु, रुस फेल खान्छ, अमेरिका फेल खाँदैन भनेर। किन अमेरिकामा के भयो भने उनीहरू सानो सानो उठ्यो, 13वटा राज्यले फिलाडेल्फिया, पेन्सिल्भेनिया भन्ने राज्यको फिलाडेल्फियामा 13वटा राज्य मिलेर उनीहरूले अब हामी सङ्घ बनाउँ भनेर, अनि सङ्घको निर्धारणमा नि यति अधिकार सङ्घको, यति अधिकार राज्यको भनेर त्यहाँ कुनै कुनै राज्य कस्तो छ अमेरिकामा भन्नुहुन्छ भने करै लाग्दैन, काहीँ कर लाग्छ, आफ्नै प्रकारको सिस्टम छ। अलिकति अधिकार केन्द्रको, यो अलिकति अधिकार, यो अधिकार राज्यको भनेर छुट्याइएको छ। अब हाम्रोमा यहाँ प्रान्त बनाइयो, अहिलेसम्म पनि अधिकारको दृष्टिकोणले सेन्ट्रलाइजेसन छ नि, केन्द्रीकरण, काठमाडौँ नै आउनुपर्छ पर्दैन
हो। हो।
भनेपछि सिस्टम बन्नु त भनेपछि यो प्रदेश हो चल्दैन, यो जबरजस्ती बनाइयो। कति अहिलेसम्म नामाकरण गर्न सकेका छैन। कोशी प्रदेश खारिज नभएर लिम्बुवान पहिचानवाला नभए हामी छोड्दैनौँ भनेर राई लिम्बू भनिरहेका छन्, विवाद रह्यो रहेन। यतातिर केन्द्र सरकार पुग्न पुछारको लैपुङ्गे छ, हुन्छ, डर छैन। एउटा शान्ति सुरक्षा दिन नसकेको न हो र न जेनजी आन्दोलनमा मान्छे नेपाली मारिए, त्यो सरकारको कमजोरी होइन। विदेशीले हस्तक्षेप गर भनेर चाहिँ नि टार्न पाइन्छ, आफू कमजोर हुने अनि अर्कालाई दोष दिएर हुन्छ। सरकारको काम के हो?
जनताको शान्ति सुरक्षा गर्ने होइन, राष्ट्रको सम्पत्ति बचाउने होइन। आजसम्मको नेपालको 62 63 जति भन्दा यति राज्यको सम्पत्ति क्षति भएको थिएन, त्यो बेला क्षति भयो, बचाउन सकियो कि सकियो?
सकिएन, धेरै धेरै क्षति भएको छ।
हौ, क्षति भएको छ। हेर्नुहोस्, त्यसमा त्यो सकिएन भने किन भन्दा सिस्टम भएन। केन्द्र अब अहिले नै भन्नुहोस्, तपाईँ भन्नु चुनाव जिते बहुमत आयो, रविकै पार्टीको आयो, खड्ग ओलीकै पार्टीको आयो, गगनकै पार्टीको आयो। गगन र खड्ग ओलीको पार्टीको आयो भने त एनकेन चल्छ, किनभने अप्पर हाउस विघटन भएको छैन। राष्ट्रिय सभा सुन्नुहोस्, राष्ट्रिय सभामा मैले चाहिँ तपाईँहरूकै मिडिया जस्तोमा पढेको 25 जना 59 जनामा 25 जना काङ्ग्रेसका छन् रे, 17 जनाकै कति नेपाली कम्युनिस्ट पार्टी भन्ने छ अरे, कता हो मिलमाल गरेको जोडजाड गरेर बनाएको हो कि त्यसका छन् अरे।
हो।
नेकपा एमाले भनेको सबै पुच्छर लागेका पार्टीका छन् अरे। अनि रविले चाहिँ प्रधानमन्त्री चाहिँ नि बालेन बनाए या झालेन बनाए, वाग्ले बनाए, जसलाई बनाए, प्रतिनिधि सभा विधेयक ल्याउनु पऱ्यो परेन, अनि अब द्वितीय हाउसमा पुऱ्याउनु पऱ्यो परेन, अनि पार्टीको निर्देशन कायम हुन्छ हुँदैन त्यहाँ, अनि द्वन्द्व खडा भयो भएन। बाबा यति पनि विचार नगरिकन त्यसैले जेनजी आन्दोलनको उद्देश्य यदि थियो, जेनजी नै थियो, युवाहरूलाई गरे भने जुन सरकारको असन्तुष्टि नभए आन्दोलन हुँदैन। संविधान विघटन गर्नु पर्थ्यो, प्रान्त विघटन गर्नु पर्थ्यो। सुन्नुहोस्, अब यहाँ केवल 84को चुनावलाई 82मा सार्नको निम्ति गरे जस्तो भयो।
हो।
अनि यो 82को चुनावले के दिने? त्यसैले सिस्टम भनेको त्यो हो।
हजुर, अब अन्त्यमा चापागाईज्यू, देशको भाग्य भविष्य चाहिँ के देख्नु भएको छ, के होला देशमा?
त फेरि देशको भाग्य भविष्य त यत्रो वर्ष हाम्रो चाहिँ नि प्रकृतिले सम्पन्न बनाएको यो तपोभूमि हिमालयको। त्यसैले म कहिले जहिले पनि ब्रिटिस मुक्त भारत इन्डिया भन्छु, भारत भन्दिनँ। यो भारतवर्ष यो यति राम्रो प्रकृति देश कुनै छैन, यो चलिरहन्छ। तर किन विकास भएन? सिस्टम। तपाईँ अहिले पनि यो पदको लोभमा नजाने, राजतन्त्र चाहिन्छ कि चाहिँदैन यो पनि चाहिँ मिलेर चलाउने, सबैले जुन जुन पार्टीमा लाग्नु सिद्धान्तको आधारमा चारवटा पार्टी बनाउनुहोस्, धेरैभन्दा धेरै, दुईवटा भए पुग्छ। ऊ अमेरिकामा दुईवटाले पुगेको छैन र, ब्रिटिसमा तिनवटासम्म चलिरहेको छ, दुईटैले चलिरहेको छैन र। भनेपछि हाम्रो देशमा यत्रो पार्टी किन चाहिए? त्यसैले यसबाट मुक्त भयो भने देशको भविष्य हुन्छ। अर्को तपाईँको के हो भने देश विकास हुने हो, देश बदल्ने होइन। जस्तो हाम्रो भाइहरू, मैले पहिले त उहाँहरूलाई बधाई पनि दिएँ, गगन र विश्व। अब अहिले त्यहाँ नारा देख्छु म, काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ अरे। कताबाट काङ्ग्रेस बदल्ने? उनै पुराना शेरबहादुरजीसँग लागेकाले टिकट पाएको छैन।
छ।
डोनेलधुरामा चाहिँ जुन मेयरबाट उठ्नु भएको छ कारण त्यो नैनी सिंह के मर फर, उहाँ शेरबहादुरजीको होइन, प्रकाश शरण नुवाकोटबाट उठ्नु भएको छैन।
मर।
अनि अहिले प्रधानमन्त्री घोषित पार्टीले गरेर चलेको छ काङ्ग्रेस। गिरिजा प्रसाद प्रधानमन्त्री भएर चलो, 74 र 76 भएनन्। काम न काँचो कुरा गरेर हुन्छ, पहिले ठेगानमा ल्याउनुहोस्, तब मात्रै भविष्य राम्रो छ, नभए छैन।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो मोहन चापागाईं। विषयहरू धेरै थिए, उहाँसँग अझै कुराकानी गर्नुपर्ने। अर्को श्रृङ्खलामा फेरि हामी उहाँलाई निम्ताउँछौँ। आज हामीले देशको भाग्य भविष्य के हो, जेनजी आन्दोलन के हो, देशमा जुन चुनावको कुरा छ यो चुनावले निकास दिन्छ दिँदैन, यो विषयमा रहेर उहाँसँग आज हामीले विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।